दलितको मुक्तिको प्रश्न भनेको एउटा राजनीतिक सत्ताको प्रश्न हो। जबसम्म राजनीतिक सत्तामा उनीहरू सहभागिता हुँदैन त्यति बेलासम्म यो विभेदको अन्त्य गर्ने सम्भव हुँदैन। दोस्रो, आर्थिक रूपमा पनि एकदम जो विपन्न छन्, धेरै जसो दलितहरू भूमिहीन छन् र चाहिँ साधन स्रोतबाट वञ्चित छन् र अत्यन्त विपन्नमा उनीहरू पर्छन्। र तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ यो दलित विभेद र छुवाछुत जनव्यवहारलाई हिन्दू धर्मशास्त्रले नै एउटा वैधानिक मान्यता दिएको छ। यो संस्कारमा मान्छेको दिमागमा जन्मेदेखि नै त्यो चाहिँ घुसेर बसेको छ। त्यसैले धर्म र संस्कृतिलाई बदल्न झन् गाह्रो विषय हुने रहेछ। मैले आज तपाईँ राजेश हमाल जो नेपालको एउटा सुपरस्टार हुनुहुन्छ, तपाईँ मार्फत मैले करोडौँ जनताको बिचमा मैले भन्नै पर्छ, यो चाहिँ हिन्दू धर्ममा पलाएको यो गलगाँड हो, यो क्यान्सर हो। क्यान्सर लागेको रोग हाम्रो शरीरकै अङ्गको रूपमा क्यान्सर पलाउँछ नि त, हामी त त्यसको उपचार गर्छौँ, त्यसलाई माया गरेर त बस्दैनौँ र गलगाँड आउँदाखेरि त्यसको उपचार हामी गर्छौँ भने मान्छेले मान्छेलाई चाहिँ अछुतको रूपमा व्यवहार गर्ने कुरा धर्म हुनै सक्दैन। धर्मले झन् समानताको कुरा गर्छ, न्यायको कुरा गर्छ, सदाचारको कुरा गर्छ र यस्तो दुराचार अरूमाथि चाहिँ विभेद र अत्याचार गर्ने, विभेद गर्ने धर्म हुनै सक्दैन। फेरि यसलाई हटाउनै पर्छ भन्ने मेरो भनाइ।
तर धेरै धेरै गैर दलितहरू पनि त हुनुहुन्छ नि जसले चाहिँ नि धर्ममा आस्था राख्नुहुन्छ, तर यो व्यवहारप्रति चाहिँ नि उहाँहरूको चाहिँ नि ठुलो गुनासो छ। यो दलितको मुद्दामा।